राष्ट्रिय पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहालले नेपालबाट चोरिएका मूर्तिहरू संसारका जुनसुकै कुनामा भए पनि खोजी गरी नेपाल ल्याउन पुरातत्व विभाग लागि परेको जानकारी दिनुभयो। उहाँले नेपालमा रहेका मूर्तिहरूको जानकारी मन्दिरका पुजारी बाहेक सर्वसाधारणलाई नहुने भएकाले पनि नेपालमा रहेका मूर्तिहरूको एकिन विवरण नभएको बताउनुभयो।
धरहराकै कुरा गरौँ, त्यो माथिको गजुर र शिवलिङ्ग समेत हामीले प्रहरी महेन्द्र पुलिस क्लबबाट लगेर राष्ट्रिय सङ्ग्रहालयमा राखेका छौँ र त्यो समयमा हराएको बरु कति फुटेको अवस्थामा पाइएका छन्, तर हराएकै भन्ने कुरा चाहिँ अहिलेसम्म आइडेन्टिफाई भएको छैन। काहीँ काहीँ प्रहरीहरूले बरामद गरेका केही पुरातात्विक सामग्रीहरू समातेर हामीहरू कहाँ जाँच्न ल्याएका छन् र त्यस्तो मूर्ति भन्ने त हामीसँग अहिलेसम्म आएको छैन।
पुरातत्व विभागमा प्राप्त भएका मूर्तिहरूमा मार विजयको बुद्ध मूर्ति, स्थानक अमोघ पास, लोकेश्वर र मञ्जुश्रीका मूर्ति रहेका छन्। 15, 16 र 17औं शताब्दीका मूर्तिहरू कहाँबाट चोरिएका हुन् भनेर अनुसन्धान गरिने विभागले जनाएको छ। अमेरिकाबाट फिर्ता गरिएका मूर्तिहरू सर्वसाधारणहरूका लागि अवलोकनका लागि राष्ट्रिय सङ्ग्रहालयमा राखिने विभागले बताएको छ। सन् 70को दशकमा नेपाल युनेस्को सदस्य राष्ट्र भएपछि इलिसिट ट्राफिकिङ अभिसन्धिमा हस्ताक्षर भएपछि नेपालले अवैध रूपले ओसार पसार भई विदेश निकासी भएका कलाकृतिहरू फिर्ताका लागि माग गर्ने अधिकार नेपालले पाएको हो।